Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ म फेरि पनि एयरपोर्टमा आएको छु है। के छ छोरो यहाँनिर? टिटिट के छ? के टिटिट छ हो। म एयरपोर्टमा आएको छु किन भन्दा यहाँ हाम्रो दाइ चाहिँ अस्ति एकजना दाइ आउनुभयो, अर्कोजना दाइ चाहिँ आज आउँदै हुनुहुन्छ दसैँ मनाउनको लागि, प्लस हामीसँग भेटघाट गर्नको लागि। अनि हाम्रो अस्ति आउने दाइको चाहिँ बिहे छ नि त, त्यो भएको कारणले यो वर्ष चाहिँ हाम्रो सबै दाजुभाइको भेट हुँदैछ। अनि चाहिँ दाइलाई रिसिभ गर्नको लागि बिहानै पानी पऱ्यो हिजो एकदमै धेरै, हिजोसम्म चाहिँ पानी परेर चाहिँ मौसम एकदमै आकाश गडाङ गुडुङ भइरहेको थियो। आजदेखि चाहिँ एकदमै धेरै अलिकति खुल्न लागे जस्तो भएर चाहिँ म दाइले लिन आएको छु। दाइ आइसक्नुभयो या थाहा आउनु भइसकेको छैन, केही पनि थाहा छैन होइन। दाइले चाहिँ यहाँ पर बसेर चाहिँ कुर्नुपर्ने हुन्छ। कायन्स पनि आउने भन्नुभयो। कहाँ आएको कायन्स हामी? के अरे टिटिट होइन, टिटिट। ऊ चाहिँ ठुलो बाबा लिनको लागि आएको छ। हामी चाहिँ अहिले एयरपोर्टमा छौँ, जलमग्न दसैँ लागेको छ, आउने जानेको क्रम जारी छ। कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउन पाउनु भएको छैन होला, प्रदेशमै हुनुहुन्छ होला होइन। उहाँहरूलाई चाहिँ नेपालको घरको माया एकदमै धेरै याद आएको होला। तर नेपालमा पनि अलिकति एकदमै धेरै यो भनौँ न प्रकृतिले चाहिँ योचोटि चाहिँ यो चोलीको दसैँ चाहिँ कतिजनाको चाहिँ नरमाइलो पनि भइरहेछ, किन भन्दा विनाश एकदमै धेरै गरेको छ। त्यो भएको कारणले म एकछिन दाइ आइसक्नुभयो कि कता हुनुहुन्छ, दाइलाई खोज्छु अनि म हजुरहरूलाई भेट्नेछु है छोरो। हस् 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 है, हस् भन न, हस् भन। बा कहाँ आएको हामी? टिटिट हो हजुर। कायु कहाँ जाने, कहाँ जाने? टिटिट भन। यता आऊ। ए लडिन्छ है छोरो, ए छोरो आऊ आऊ यहाँ आऊ। म र कायु चाहिँ यसरी लखर लखर यहाँ बाहिर टाइम पास गर्दैछौँ, किन भन्दा अब दाइको चाहिँ फ्लाइट चेक गर्नै पर्छ कति बजेको छ भनेर त्यहाँ पर गएर चेक गर्छौँ, कति बजी आइपुग्नुहुन्छ थाहा छैन नि त। त्यो भएर चाहिँ कहाँ जान्छ, कहाँ जान्छ, कहाँ जान्छ, कहाँ जान्छ? टिट भन। दौडिँदै दौडिँदै हिँडिरहनु भएको छ होइन। उसलाई पनि कतै हिँड्न लाग्यो भने लुगासुगा लगायो भने कायम चाहिँ पछ्याइहाल्छ आजभोलि होइन। अनि त्यो भएको भएर चाहिँ लिएर जाउँ न त भनेर मैले चाहिँ लिएर आएँ छोरोलाई। छोरो कायांश खोइ भनेको बाबा भनेको है, टिट बाबा लिन आएको है है है। हजुर के भयो? ल हामी चाहिँ यहाँनिर दाइलाई, दाइ हजुर के रहेछ, के रहेछ? टिटिट कहाँ रहेछ टिटिट? टिटिट भन, टिटिट टिटिट टिटिट। हामी चाहिँ यहाँ वेटिङ रुममा आइपुगेछौँ। हाम्रो दाइ चाहिँ ल्यान्ड भइसकेछ, 8 बजी चाहिँ ल्यान्ड भएको रहेछ। त्यहाँनिर म चाहिँ कसलाई कुर्दै बाबा, कसलाई कुर्दै, कसलाई कुर्दै छोरो, कसलाई कुर्दै हो, कसलाई कुर्दै? हामी चाहिँ यहाँनिर कुरिरहेछौँ होइन। हजुर यहाँ है कायु। छोरा हजुर त्यहाँ बस्नु, कहाँ बस्नु? आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ छोरो। दे कहाँ ल आऊ कायान। हजुर त्यहाँ आउनु रहेछ। ए उहाँ आउनु भयो। बाबा भन। ल दाइ आउनुभयो फाइनल्ली। बाबा ल आऊ आऊ बाबा दिनु यता, ल यताबाट आऊ। ल फाइनली दाइ आइपुग्नु भयो। को आउनुभयो छोरो? को हो? बाबा भन, बाबा भन।
बाबा
टिटी हो खोइ टिटी भन। ल यहाँनिर चाहिँ हाम्रो दाइ, अर्को दाइ पनि आइपुग्नु भयो। सबैजना आउने क्रम चाहिँ जारी छ। योचोटि चाहिँ हामी सबैजना भेला के भन्छ अरे भेट हुँदैछ। ए दाइ, के छ मदन दाइ?
दाइसँग नि भेट भयो भन न।
ल दाइ, मदन दाइसँग पनि भेट भयो, के गर्नुहुन्छ? हजुर, चिनिसकेँ त, अमर दाइ।
म अमर दाइ हो।
ए अँ, मदन दाइ भनेर मेरो दाइ।
ए ल
ल, तपाईँ वेटिङ गरिरहनु भयो?
अँ, म नि एकजना मान्छे आउँदैछ।
खोइ गाडी?
गाडी छैन नि।
गाडी छैन?
अँ, गाडी ल्याएन नि।
ल दाइ है, अँ, राख्ने।
गाडीमा राख्ने?
ल यहाँनिर दाइसँग पनि भेट भयो। हामी चाहिँ अब घर लाग्छौँ होइन छोरो? है हो। ल अब चाहिँ हामी यहाँबाट कहाँ लाग्यौँ छोरो? एक्कासी धन्न खुल्यो है आकाश, नत्र भने त पानी त ननस्टप थियो। ए ठुलो गाडी पो रहेछ त। हजुर, टिटिट टिटिट भन, टिटिट भन त छोरो, टिटिट भन। अहिले कोसँग भेट भयो छोरो? बाबा भन, बाबा।
बाबा भनेको केमा आएको तिमीहरू ट्याक्सीमा?
अँ, गाडीमै आएको, ढिलो बिस्तारै आएको बाउ छोरा होइन छोरो? ए खोइ टिटिट, खोइ टिटिट, टिटिट खोइ टिटिट भन।
पानी रहेछ है आज चाहिँ।
आज चाहिँ ठ्याक्कै पानी रह्यो बिहानदेखिबाट, हिजो बेलुकादेखिबाट हल्का रह्यो, घाम लाग्यो एकछिन। टिट भन, टिटिट। ल फाइनली हामी चाहिँ एयरपोर्टबाट नजिकबाट यहाँबाट घरतिर हिँड्यौँ। हामीले आज चाहिँ हिजो टाइमिङमा भएछ फ्लाइटमा होइन, फ्लाइट पनि दाइको टाइमिङमा भएछ। छोरो कहाँ आएको, कहाँ आएको? टिटिट हो, टिटिटमा आयो अरे। अब चाहिँ हामी घरतिर जाँदैछौँ।
A few moments later.
ल फाइनली दाइ चाहिँ घर आइपुग्नु भएको छ। ठुलो बाबालाई भेट अरे, जाऊ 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 जाऊ। एकछिन चिन्नलाई मुस्किल पर्छ यसलाई अब। छोरो ठुलो बाबा भेट। ए छोरो, बाबाले के दिनुभएको छ र त? ए मान्दैन। नमस्ते गर, जिउ गर, जी गर, जी गर, हात दिनु त है, जी गर्छ अरे। ल दिव्या नि यो नआउँदै जी गरेर हौ छोरोले।
मलाई जिगरै अब म ठुलो ठुलो हो छोरो।
सबैलाई उसले त फेरि पालो नपरे हुँदैन।
लोड खस्यो।
यहाँ होला।
को सानो को आउनुभयो?
निधार लागेछ छोरोलाई।
आमे।
ए, हेर्नु त को हो?
ल
हाँची भइहाल्छ त्यही छ।
सबै कपी हेर, निधार जति सबै कपी,
कपाल
कपाल हाँचेको।
के हो भाइ, डन पल्टेले लेखाउ त।
धेरै धेरै।
यो चुसुक परेछ।
यो दुब्ला छ नि, अस्ति बिरामी भयो नि त भाइ। अन्त
कहाँ भयो केटो?
दिदी
आऊ यता।
कति बजे? 8:30 बजे आइपुग्यो। 9 बजे।
9:30 बजे।
कायो कहाँ गएको? गर्मी भयो छोरो तिमीलाई चाहिँ? मामुलाई खोजेको? ए मामु त नि उता नुहाउनु जानुभएको छ नि त छोरो। गर्मी भयो छोरो तिमीलाई? हो, ज्याकेट खोल नि त, ज्याकेट खोल ल, खोल आफै खोल त। आमे आमे, छोरो ठुलो भएर केही छैन नि, खोलिदिउँ म। आमे आफै खोल्ने? खोलो ल खोलो। हो गुड गुड गुड। हो यति त जान्नु पऱ्यो नि त नि। भयो उता रुममा लगेर राख्यो, जाऊ आफ्नो रुममा जाऊ, जो जो आफ्नो रुममा लगेर राख्यो। हो कायो आफ्नो ज्याकेट फुकालेर आफ्नै रुममा राख्ने भइसक्यो होइन? कायो कहाँ राख्ने? कायो यहाँ राख्ने? हो ती राख्यो, ती राख्यो, ती राख ती। के खाने छोरो? त्यो भाइ आमे कति धेरै चक्लेट।
पानी हाल्छ नि।
ल कति धेरै त।
ल निकाल्दै यहीँ लिएर जाऊ लु।
त्यो सबै बोक नि त छोरो।
लु बोक पापा खाऊ ल।
ए
खोल्ने कसरी होइन, खोल्ने कसरी? बाबालाई खोलिदिनु बाबा भन। कुन चाहिँ खाने, यो खाने कि यो खाने?
यो खाने लिएर जाऊ।
त्यो भित्र राख न, त्यो भित्र राखेर आउँछु।
त्यो राख अनि
खै त्यो म राखिदिन्छु त्यो।
आफै राख्छ, आफै खोल्ने आफै राख्ने भइसक्यो। उहाँ चाहिँ भर्खरै सुतेर उठ्नु भएको छैन, चिसो लागिरहेको छ दियांशलाई चाहिँ है। दियांशलाई पनि कायुलाई पनि चिसो लागिरहेको छ।
लिएर जाऊ।
के भयो छोरो, भर्खर उठ्यो हो?
भर्खर।
आमे के लिएर आउनु भएको तिमीले?
के अरे यो
कसलाई दिनु त?
तिमी खाउले, तिमी नि खाउले।
पनि लिएर जाऊ। ल।
बल्छ।
ज्याकेट लौ, ज्याकेट लौ, के गरेको के
अरू खै अरू के लाने? लाने?
सक्यो त भाइ, कसरी
ज्याकेट ल लियो।
ज्याकेट लाउ छोरो, चिसो छ नि त हो।
ज्याकेट लगाऊ ल।
उल्टा हाँसिरहेछ।
आऊ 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 आऊ।
होइन तपाईँ जाँदा हजुर हामीलाई
थिएन
ए हो र, कायु थियो दाइ जाँदाखेरि सानो।
थिएन,
थिएन
आच्छा हो र, पहिलो भेट पो भनेपछि।
दुइटै थियो,
थिएन त्यही हो।
दुइटै थियो। बिहे गर्ने बित्तिकै तारिक हुन्छ त नि, साउन असारमा बिहे भएको अनि असोजमा भएको त।
ए ए असोजको बिहे गरेको वर्ष।
नयाँ वर्षमा गइहाल्यो।
आयो कोही ब भन ऊ
हेरेको मलाई हेरेको को मान्छे होला भनेर हेरेको
एकछिन हो।
एकछिन हेरेर बस्छ ऊ पनि, नचिनुन्जेलसम्म, अनि त्यसपछि बल्ल।
हो।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो दाइ पनि विदेशबाट आइपुग्नु भयो। अब लगभग लगभग यति नै हो। अब दाइहरू आउने क्रम चाहिँ अरू हुनुहुन्न। अनि त्यसपछि यहाँ गोदुले पनि फर्स्ट टाइम ठुलो बाबा भेट्नुभयो, सानो मान्छेले पनि, दाइ पनि आइसक्नु भएछ। अनि दाइले चाहिँ यहाँ भट्टाभट्टी हजुर ड्याडी भन फोन भेटिसके उसले नि कोसेली भेटिसकेको छ। अनि हामी चाहिँ अस्ति एउटा कुरा सबैजना बिरामी भएको भए आएर अर्को पहिलेको दाइले चाहिँ हामीले ल्याउनु भएको के अरे गिफ्टहरू अनबक्सिङको भिडियोहरू थिएन। योचोटि चाहिँ दाइले आउनु बित्तिकै गिफ्ट दिन थाल्नु भएको रहेछ। सो त्यही भएर चाहिँ हाम्रो दाइले अलिअलि हामीलाई चाहिँ गिफ्ट ल्याइदिनु भएको रहेछ। कोसेली बाँड्न लाग्नु भएको छ यहाँनिर। के आयो यहाँनिर, के आयो? ल आयो, ल
फोन बिग्रेको छ भनेर
ल आइफोन आयो।
यो चाहिँ यहाँ होइन नि, फेरि उता हो।
उता घरमा, ल उताको लागि नि आयो। सङ्कल्पले चाहिँ फाइनली भेट्यो।
ल तिमी छोरालाई पनि
ल छोरोलाई पनि गिफ्ट, यो उसलाई ड्याडीलाई एयरपोर्टमा।
अन गरी ल्याउनु भएको है। चेक दाइले चाहिँ चेक गर्नुभएछ। ल दिव्यालाई चाहिँ
ल
ए दिव्यालाई
ल दिव्यालाई ल ल ल ल झोला खोल्न गइसक्यो ऊ चाहिँ।
हेरेर
ए
आमी
कोसेली यो चाहिँ मिलिमिली खाने
अँ मिलिमिली जान्छ काव्यालाई, काव्य हस्पिटल गएको रहेछ।
यो चाहिँ फेरि खै यो यसको सङ्कल्पको
यसले चाहिँ जे होस् नेपालको स्मार्ट घडी नलाउने भएको भएर बाहिरबाट मगाएको थियो, स्मार्ट वाच आयो, मोबाइल आएर अरूतिर ध्यानै छैन उसको चाहिँ।
मोबाइल मोबाइल आयो। कलेज ल त्यति है तिमीहरू।
ल ल भइहाल्यो, ठिक छ, यति नै। यो पनि ठुलो कुरा हाम्रो लागि। ए एउटा स्पेसल यसको बारेमा त थाहा नै छैन कतिजनालाई होइन।
ए
This is, यो चाहिँ एकदमै धेरै पर्फ्युम होइन, यो चाहिँ जतिजना पनि अनबक्सिङ। ल यहाँ चाहिँ अनबक्सिङ हुन थाल्यो।
यो त बबाल हो भन्यो छोरा।
मोबाइल घडी मोबाइल सब बबाल छ नि।
स्मार्ट वाच हो।
अनबक्सिङ गरौँ।
दामी छ
ल
दामी छ, सुहाउँछ मलाई।
तिनवटा उ छ चेन्ज गर्ने।
फिता रहेछ।
ए अँ, एक्स्ट्रा चेन आउँछ नि त।
फिता पनि
ल मैले अस्ति किनेको थिएँ। अनि कतिजनालाई यसको बारेमा थाहा नहुन सक्छ होइन। चाहिँ दाइ आउँदाखेरि जहिले पनि हामी मगाउँछौँ। यो चाहिँ एक दिन लगायो भने महिना दिन आनन्द, महिना दिनसम्म पाइखाना आउँछ। कतिजनाले चाहिँ यो लगाउँदाखेरि साथीको घर गएर सुतेको जहिले पनि यही बनाइरहने भन्नेसम्म पनि आएको थियो क्या, त्यो कुरा आएको थियो।
जसले पनि दाजु माथि दाजुले पनि रोशन दाजुले पनि ज्वाइँले पनि त्यही मगाउनु लगाएर ज्वाइँले अरू केही नल्याउनु त्यही ल्याउनु लगाउनु भनेर भन्नु।
ए उहाँ पनि भन्नुहुन्छ? अँ ज्वाइँ पनि त्यही यहाँ। ए ल यहाँनिर चाहिँ फाइनली आइसकेको छ। यसलाई चाहिँ अनबक्सिङ गर्न थाल्यो। ल सिक्स प्याक हुन्छ, धेरैवटा हुन्छ नि यहाँनिर, एउटाले धेरै काम गर्छ।
त्यसमा फेरि एक प्याक हुँदैन, 6 प्याक हुन्छ।
यसले चाहिँ लगाइ पनि हाल्यो घडी। ल
ए यही चाहिँ स्वाहा है उताभन्दा।
कलर राम्रो छ।
ल दाइको चाहिँ अनबक्सिङ भयो। यो कोसेलीहरू छ, यो चाहिँ धरान इटहरीतिर जाने कोसेलीहरू। अब चाहिँ हाम्रो दसैँमा परदेशको कोसेली आउन थाल्यो, लिनुहोस्।
यो चाहिँ फेरि हाम्रो रोशन दाजुको,
ए अँ उहाँ चाहिँ दाजुलाई भाउजूको दाजुलाई, दाजुको लागि चाहिँ स्पेसल यो।
रोशन दाजुको
सबैको लागि चाहिँ दाइले कोसेली लिएर आउनु भएको छ।
गाह्रो छ हौ दाइलाई।
परदेशबाट आउनु भन्नु मात्रै हो, गाह्रो छ नि है।
हो त बिचरा होइन, यसलाई भन्यो त्यसलाई भन्यो, समिता समितै
हजुर।
काव्या चाहिँ अनबक्सिङ भएन, ठिक छ। ऊ आइबाट चाहिँ अनबक्सिङ हुन थाल्यो। दिव्या अब के छ कोसेलीहरू अब अनबक्सिङ गरेर दसैँ लागेको बेला।
होइन पर्छ होइन।
सबैभन्दा धेरै चाहिँ मैले पाएँ, आइफोन पनि पाएँ, घडी पनि पाएँ होइन।
चक्लेट त अघि बाबुलाई दिइसकेको छ।
चक्लेट खाइरहेको छ क्या दाइले।
तिमीहरूको राम्रो राम्रो छ, मेरो मोबाइल बिग्रिरहेको नि त, त्यो भएर हो।
सङ्कल्पले एकचोटि चाहिँ सङ्कल्पलाई चाहिँ भरिभरा हुने भयो। केही छैन, हामी मिलिमिली गर्छौँ दाजुभाइ सबैजना। हामी चाहिँ दाजुभाइ जसको भए पनि एकदमै धेरै मिलिमिली चलाउँछ। त्यही नै हो। दाइलाई स्वागत छ फेरि पनि काठमाडौँमा, नेपालमा।
कति महिनाको छुट्टी छ त?
2 महिनाको
2 महिना।
ए दसैँ तिहार यो पालि चाहिँ मनाउनु पाउनु।
छोर गोर्नुले पनि देखेँ बाबा मनाउनु भयो। सो गाइस, आज हाम्रो दाइ पनि आउनुभयो। 2:30 भइसक्यो होइन। आजभोलि चाहिँ हाम्रो बाबुलाई अलिक सन्चो छैन नि त, बाबुहरूलाई दुवैजनालाई। मेरो पनि आँखामा एकदमै धेरै रातो रातो भएको छ। सङ्कल्पलाई पनि अलिकति ठिक होला कि जस्तो भएको थियो। अनि अलिकति फेरि उसलाई पनि गाह्रो बनाएको छ आजदेखि एक्कासी। अनि दाइ पनि आइपुग्नु भयो। दाइ चाहिँ मतलब सरप्राइज दिएर नै आइपुग्नु भयो खासमा हामीलाई। अनि काहीँ दियांशलाई चाहिँ अलिक आजभोलि अलिकति गाह्रो भएको छ। दिव्या चाहिँ भनौँ न एक दिन भयो राति राति बाबु अलिकति झगडा गर्ने भएको भएर चाहिँ मजाले सुत्न नपाएको भएर चाहिँ उसले भनौँ आज चाहिँ म निन्द्रामा उसले म चाहिँ एउटा दिव्याको एकदमै धेरै ब्याड हेबिट छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब म निदाएको हुन्छु, म सुतेको हुन्छु, सुतिसकेपछि चाहिँ बाबु जति नै रोए पनि, जति नै मतलब भनौँ न उसले चाहिँ झगडा गरे पनि मलाई उठाउँदैन। अनि मैले पहिलेदेखिबाट दिव्यालाई एउटै कुरा भनिरहेको हुन्छु होइन, तिम्रो एकदमै धेरै ब्याड हेबिट हो, एकदमै धेरै गाह्रो भयो भने त्यस्तो झगडा गऱ्यो भने मलाई उठाउन भन्छु। र मेरो एउटा नराम्रो पनि बानी हो, किन भन्दा म चाहिँ निदाइसकेपछि हत्तपत्त उठ्न सक्दिनँ, एकदमै धेरै गम्भीर निन्द्रामा गएर हो किन हो होइन, हत्तपत्त सानोतिनो कुराहरू थाहा म झट्ट थाहा पाउँदिनँ निदाइसकेपछि, एकदमै धेरै ब्याड हेबिट होला। अनि त्यही भएर चाहिँ सबैलाई गाह्रो पनि भइरहेको छ। दाइहरू पनि आइपुग्नु भयो। अनि एउटा खुसीको पनि माहौल छ, कता कता परिवारहरू फ्यामिलीहरू भेटघाट हुँदैछ, एकदमै धेरै खुसीको पनि माहौल छ। अनि अर्कोतर्फ के एकदमै धेरै दुःखको पनि माहौल, किन भन्दा देशमा एकदमै धेरै आपद विपद परेको छ, कतिजनालाई चाहिँ दशा लागेको छ, एकदमै धेरै होइन जोखिमपूर्ण यात्रा, कतिजना परदेशमा हुने त आउनु पाउनु भएको छैन, तर स्वदेशमै हुनेले पनि घर जान्छु भन्ने एउटा जुन सपना छ नि होइन, त्यो सपना पनि अब के हुने हो थाहा छैन, बाटोहरू सबै ब्लक छ। हामीले पनि दाइ आउनुभन्दा अगाडि एक दुई दिन अगाडि दिव्यालाई पनि म लिएर जान्छु, योचोटि चाहिँ सबैजना फ्यामिलीहरू भेट हुने भयो, दाइको पनि विवाह हुने भयो र पूर्वतिर घुम्दै जानु पाउने भयो भनेर एकदमै धेरै हामी पनि एक्साइटेड भएको थियौँ, खुसी भएको थियौँ। तर यो बाटोको अवस्था होइन, यो पानी वर्षा पहिरो अनि त्यसपछि चाहिँ आपद विपद बाढी पहिरोको कारण यो तस्बिरहरू एकदम हुन्छ नि, फोटो भिडियोहरू देख्दाखेरि चाहिँ यस्तो अवस्थामा लिएर हिँड्नु आफैमा रिस्क हुन्छ कि जस्तो मैले फिल गरेँ होइन। अनि दाईहरू पनि आउनु त भइरहेछ नेपालमा होइन, तर उहाँहरूले पनि यात्रा गर्नको लागि सहज छैन, चाँडै आफ्नो मतलब दाईहरूको चाहिँ भनौँ न उहाँहरू चाहिँ धरान इटरी बस्नुहुन्छ, त्यो भएको भएर चाहिँ उहाँहरूलाई जान पनि सहजता छैन, आउनु बित्तिकै पानी त रोकियो होइन। अनि त्यही नै हो, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला। अवस्था एकदमै धेरै नाजुक छ होइन, आपद विपद परेको छ, कतिजनालाई दसैँको मुखैमा चाहिँ आफ्नो घरको बास छैन होइन, घाँस बाँस कपास मेन कुरा हो, दसैँ चाडबाड परको कुरा होइन, यहाँनिर चाहिँ बस्न खानलाई नै मुस्किल हुने अवस्था पनि भएको छ नि त। सो त्यही भएको भएर चाहिँ त्यो देख्दाखेरि कता कता हुन्छ नि त्यो तस्बिरहरू अनि कहाली लाग्दो त्यो हुन्छ नि इन्सिडेन्टहरू देख्दा, घटनाहरू देख्दाखेरि चाहिँ मलाई पनि निद्रै हराउँछ, प्लस बाबुलाई पनि हल्का झगडाहरू गर्ने भएको भएर मजाले सुत्न नि पाउँदिनँ। म चाहिँ सधैँ भनौँ न अलिक लेट नाइट नै सुत्ने गर्थेँ होइन, अनि त्यही भएर पनि दिव्याहरूको गर्नुहुन्छ, लेट नाइट सुत्नुहुन्छ, त्यसपछि सुत्नलाई एकदमै धेरै गाह्रो हुन्छ उहाँहरूलाई, सुतिसकेपछि किन उठाउनु भनेर चाहिँ उठाउँदिनँ रहेछ। अनि यसरी चाहिँ बाबु उठेर एकछिन झगडा गरिरहेको सुनिरहेको थिएँ म चाहिँ हल्का, आज चाहिँ सुनेँ भनौँ न, सुनेपछि चाहिँ अनि एक दुई दिनदेखिबाट दिव्यालाई एकदमै धेरै गाह्रो बनाइरहेको थियो, सताइरहेको थियो झगडा गरेर। आज चाहिँ म उठ्नै पर्छ भनेर उठेर म चाहिँ बाबुको यसो गरी काखमा राख्यो भने ऊ चाहिँ सुत्छ होइन। र उसको एकदमै सानो सानो भनौँ न सानो स्वरले काखमा राख्यो भने चाहिँ जति हल्ला गरे पनि, यसरी जति हल्ला गरे पनि, जति कराए पनि ऊ चाहिँ प्रायः उठ्न खोज्दैन। तर भुइँमा राख्यो अथवा बिस्तारामा राख्यो भने चाहिँ उठिहाल्छ, सुसुक्क आवाज आउनु हुँदैन, उठिहाल्छ। त्यही भएको भएर चाहिँ बाबुलाई आफ्नो सन्तान होइन, जसरी भए पनि ऊ निदाउँछ भने, उसले चाहिँ चैनको निद्रा पाउँछ भने बोक्छु भनेर चाहिँ म यसरी बोकिराखेको छु। सो त्यही नै हो, सबैजनालाई thank you so much. जहाँ जस्तो अवस्थामा हुनुहुन्छ र एकदमै धेरै स्ट्रङ भएर बस्नुहोला, सुरक्षित भएर बस्नुहोला होइन। तपाईँहरू देश परदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनी हाम्रो सबैजना नेपाल आउन नपाए पनि गुनासो नमान्नु होला, किन भन्दा यहाँको अवस्था एकदमै धेरै गम्भीर छ, एकदमै धेरै गाह्रो अवस्था छ। सहज तरिकाले चाहिँ यात्रा गर्न पनि सकिँदैन, घर जान पनि हामीलाई मतलब सहज तरिकाले पहिले जसरी जान्छु भन्ने अवस्था पनि छैन, आपद विपद आइपरेको छ नि त। म चाहिँ बाबु पनि नसुत्यो अनि के गरौँ कसो गरौँ भन्ने भएर चाहिँ राति उठिराखेको छु। मेरो पनि मजाले सुत्न नसके भएर हो कि किन हो, आँखा एकदमै धेरै रातो रातो भइरहेको छ। सो म हजुरहरूलाई अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye everyone.